ओलीको नीति र नेतृत्वमा पार्टी चल्न सक्दैन, त्यसकारण अब यही चलिरहेको सचिवालय बैठक मार्फत नै उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर पार्टीका पदाधिकारीहरूले दबाब दिइरहेको समाचार त छ्यापछ्याप्ती बाहिर आयो नि।
पार्टीको नीतिमा कुनै फेरबदल गर्नुपर्ने आवश्यकता छैन।
एमाले नेताहरूले कानुन विपरीत राज्यकोषबाट विदेशमा उपचार गराए बापतको रकम सरकारलाई फिर्ता गरेको छ, यो 2 करोड भन्दा बढी भनेर आयो नि समाचार।
आर्थिक अनुशासनको हिसाबले र लेखा विधिको सिद्धान्तले त्यसलाई अस्वीकार गरेपछि त्यो चिजलाई हामीले फिर्ता गरेका हो।
तपाईँको पूर्व अर्थमन्त्री विष्णु पौडेलकै कुरा ऐन उपाध्यक्ष भनेर हामीले उल्लेख पनि गऱ्यौँ। उहाँले बालुवाटारको जग्गा लिएको पछि छानबिन भएपछि फिर्ता गरेँ भनेको जस्तै अब यति बेला पनि नियम ऐन विपरीतै राज्यकोषको रकम व्यक्तिगत उपचार खर्च त्यसमा पनि विदेशमा लिएको, तर औँला नउठ्नेसम्म भोगचलन गरिरहेको, तर औँला उठिसकेपछि मैले फिर्ता गरेँ भनेर त्यो उन्मुक्ति हुने अवस्था रहन्छ कि रहँदैन?
यो चाहिँ सार्वजनिक छ, फेरि यो कतै लुकी छिपी छुट्टै कतै विशेष सन्दर्भमा भएको चिज होइन।
भनेपछि नदी किनारबाट सुकुम्बासी बस्ती चाहिँ हटाउनु हुन्थेन, त्यहीँ रहनु पर्थ्यो भन्ने एमाले
होइन, त्यस्तो होइन। अमानवीय ढङ्गको काम भएको छ। यस ढङ्गको राज्य सञ्चालनको हामीले अपेक्षा गर्दैनौँ।
खास तपाईँहरू प्रधानमन्त्री बालेन शाहबाट चाहिँ संसदमा सम्बोधन गर्दा या प्रश्नोत्तरको सन्दर्भमा बालेन शाहबाट चाहिँ के अभिव्यक्ति आओस् भन्ने अपेक्षा गरिरहनु भएको छ, जसको कारण रोस्टम घेरेर प्रधानमन्त्री आऊ हामीलाई भाषण सुनाऊ भनिरहनु भएको छ?
हामीले केही अपेक्षा गरेका छैनौँ। भएका विधि र व्यवस्थालाई तोडमोड गरेर नजाऊ, हाम्रो त्यही मात्र भनाइ छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेकपा एमाले पार्टी र पार्टी नेतृत्वसँग जोडिएको गम्भीर विषयमा आज हामी छलफल गर्नेछौँ र सत्तापक्षको कार्यशैलीप्रति विपक्षीहरूको अडानका सन्दर्भमा पनि हामी विपक्षीहरू अब के चाहन्छन् भन्ने सवालमा पनि जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेकपा एमालेका सांसद गुरु बराल हुनुहुन्छ। उहाँ नेकपा एमालेको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। यति बेला एमालेको कुरा गर्दा नेकपा एमालेमा नेतृत्व परिवर्तनको लागि र नीति परिवर्तनको लागि अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टीभित्रैका पदाधिकारीबाट दबाब बढिरहेको छ भन्ने समाचारहरू बाहिर आएको छ। के त्यस्तै हो त? यसमा एमाले अहिले नीति र नेतृत्व परिवर्तन गर्ने पक्षमा छ या अहिलेकै नेतृत्वलाई निरन्तरता दिने पक्षमा छ भन्ने सवालमा पनि हामी आजका अतिथि नेकपा एमालेका सांसद गुरु बरालसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
एमाले भित्र यति बेला नीति र नेतृत्व परिवर्तनको लागि गम्भीर बहस सुरु भएको छ र अध्यक्ष ओलीलाई पद त्याग्न दबाब दिइरहेको छ भन्ने जुन समाचार आएको छ नि, गम्भीर समाचार, यो कति यथार्थ हो?
अहिले पार्टी सचिवालयको बैठक निरन्तर बसिरहेको छ। छलफलमा विगतको निर्वाचन, त्योभन्दा अगाडिको एउटा विध्वंस जो भएको थियो जेनजी आन्दोलनको नाउँमा, त्यसमाथिको समीक्षा, कार्की आयोग र त्यसले अगाडि सारेका विषय र सन्दर्भहरू र अहिलेका सरकारका गतिविधिहरू, यो सबै कुरा पनि बैठकको सरकारका विषयहरू हुने नै भए। ती सबै कुराको समष्टिमा छलफल भइरहेको छ। पार्टीको बैठक अहिले अन्त्य नभएको हुनाले हामी नीति नेतृत्वका सन्दर्भमा पूर्व अनुमान गर्नु उपयुक्त हुन्न। तथापि नेकपा एमाले जनताको बहुदलीय जनवादमा विश्वास गर्छ र त्यसैको एउटा मूल प्रभावभित्र पार्टी हिँड्नेछ र नेतृत्व यतिखेर सामूहिकताको आवश्यकता छ। यो बेला कोही पनि मान्छे एकल नेता भएर कुनै ढङ्गले नयाँ छलाङ मार्न सक्ने अवस्था म देख्दिनँ। सबै पार्टीभित्रका सकारात्मक विचारहरू, क्षमताहरू र नेतृत्वमा रहेका गुणहरूलाई समेटेर नै अगाडि बढ्नुपर्छ। त्यसैमा नै देश, जनता र पार्टीको भलो छ।
निर्वाचन अगाडिसम्म चाहिँ नेकपा एमालेमा अध्यक्ष केपी ओलीको केही विकल्पै छैन, उहाँ नै अबको नेतृत्व हो पछिसम्म भन्ने ढङ्गको एक लाइनको थियो होइन। तर जब यो जेनजी विद्रोहपछि गठन भएको अन्तरिम सरकार र त्यसले गरेको निर्वाचनपछिको परिणाममा जसरी नेकपा एमालेलाई ठुलो धक्का लाग्यो नि, त्यसपछि चाहिँ अब ओलीको नीति र नेतृत्वमा पार्टी चल्न सक्दैन, त्यसकारण अब यही चलिरहेको सचिवालय बैठक मार्फत नै उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर पार्टीका पदाधिकारीहरूले दबाब दिइरहेको समाचार त छ्यापछ्याप्ती बाहिर आयो नि।
पार्टीको नीतिमा कुनै फेरबदल गर्नुपर्ने आवश्यकता छैन। जोड र कोणमा केही कुरा हुन सक्छ। नेतृत्व स्वाभाविक रूपबाट अघि मैले चर्चा गरेँ, अहिले यतिखेर पार्टी अगाडि कहिलेको भन्दा बढी चुनौतीमा छ र यस बेला सबै पक्ष जिम्मेवार भएर पार्टीलाई अगाडि लानुपर्छ। कुनै एउटा पक्षलाई निषेध गरेर एउटा पक्ष अगाडि बढ्न खोजेर परिणाम प्राप्त हुँदैन। त्यसो भएको हुनाले सन्तुलित सोच, विचार र पहल कदमी आजको आवश्यकता हो।
हजुर, जस्तो बहुमत उपाध्यक्षहरू खुलेरै अहिले चाहिँ सचिवालय बैठकमा अब चाहिँ मार्ग प्रशस्त गर्नु पर्यो अध्यक्षज्यू, तपाईँको उमेरले पनि सकेन, अब तपाईँको नीतिले पनि सकेन, अब तपाईँको लिडरसिप होइन अर्कोलाई अब हस्तान्तरण गर्नु पर्यो भनेर मुख खोलेरै पदाधिकारीले दबाब दिइरहेको सन्दर्भमा त्यो सम्भावना छ उहाँले मार्ग प्रशस्त गर्न सक्ने?
उपाध्यक्षहरू सबैले मुख खोलेरै त्यो चिज भन्नुभएको छ, मलाई त्यस्तो लाग्दैन। एक कुरा।
रामबहादुर थापा बादल बाहेक।
दोस्रो कुरा पार्टी भनेको नि यो एउटा सबै हिसाबको समष्टिगत अभियानको सारथी हो। त्यसो भएको हुनाले छलफल हुनु, संवाद हुनु, बहस पैरवी हुनु जीवन्त पार्टीमा आवश्यक छ, उपयुक्त छ र त्यो हुने नै भयो।
हजुर,
हामी अहिले सामूहिकताभन्दा परतिर गएर कुनै नयाँ त्यस्तो अब्बल दर्जाको कोही नेता छ जसले यो पार्टीलाई वायुवेगमा अगाडि बढाउन सक्छ, मलाई त्यस्तो लाग्दैन र मलाई मात्रै लाग्यो होइन, त्यो तमाम कार्यकर्तालाई पनि त्यस्तो लागेको छैन। त्यसो भएको हुनाले यो बेला संयम, धैर्य, विवेक र सामूहिकता आजको आवश्यकता।
अहिले उपाध्यक्ष रामबहादुर थापा बादलले पनि सचिवालय बैठकमा यही भन्नुभएको भनेको छ, अहिले मुलुक कठिन परिस्थितिमा छ र अहिले एमालेलाई पनि कठिन परिस्थिति छ, यस्तो बेलामा नेतृत्व परिवर्तनको विकल्प खोज्नु हुँदैन भन्ने सवालमा एउटै मात्रै अडान लिने नेता भनेको रामबहादुर थापा बादल मात्रै हो, त्यसपछिका बाँकी पदाधिकारी त अब चाहिँ सोच्नुपर्छ कि भनेर अध्यक्षमाथि एकपछि अर्को दबाब दिएको दिए, सामूहिक सञ्जालमा पनि राख्ने, पार्टी बैठकभित्रै पनि राख्ने भनेर यसपटक एमाले लुकाउँदा लुकाउँदै पनि यो समाचार बाहिर त धेरै चुहियो नि।
पार्टी जीवनमा जति सक्रिय बहस, विचार, संवाद आवश्यक हुन्छ, त्यति नै बढी अनुशासनको पनि आवश्यकता हुन्छ। पार्टीलाई, नीतिलाई, नेतृत्वलाई खार्नका लागि, उजिलाउनका लागि, प्रभावी बनाउनका लागि जीवन्त बहस आवश्यक छ। त्यो बहस भइरहेको छ। तर छ्यास्यास्ती मिडियामा जे विषयहरू चुहाएको भनिया छ, म सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै, हामी पनि एउटै डुङ्गाका यात्री हौँ। यतिखेर हाम्रा अगाडि आन्दोलन छ, हाम्रा अगाडि नेपालको भविष्य छ, हाम्रा अगाडि नेपाली जनता छन्। त्यसो भएको हुनाले त्यसलाई अग्रभागमा राखेर अरू बाँकी छलफल त हुने भयो, तर हामी वैयक्तिक मनोआकाङ्क्षा पुरा गर्नको लागि कोही पनि कतै दौडेर पुरा हुन्छ भन्ने म ठान्दिनँ।
हजुर, एउटा उपाध्यक्षको भनाइलाई चाहिँ कोट गरेर यो सार्वजनिक भएको समाचारलाई म यहाँ साझा गर्छु। उपाध्यक्ष विष्णु पौडेल, जसले त्यति बेला चुनाव अगाडि या महाधिवेशनमा चाहिँ यो 70 वर्षीय हद हटाउनु पनि गल्ती थियो, त्रुटि थियो र अब त्यसमा करेक्सन हुनुपर्छ र अहिलेको अवस्थामा पार्टी अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्नुपर्छ, अब उहाँको नीति र नेतृत्वले पार्टी चल्दैन भनेर उहाँले भनेको भनेर जुन समाचार आइरहेछ नि, यो सत्य कि यसलाई खण्डन गर्नुपर्ने अवस्था छ कि यो चाहिँ अलि भ्रामक आयो कि कस्तो लाग्छ?
होइन, कमरेड विष्णु पौडेल पार्टीको जिम्मेवार उपाध्यक्ष हुनुहुन्छ र हिजो सत्ताभित्रको संयुक्त सरकारको महत्त्वपूर्ण अभिभारा सम्हालेको अर्थमन्त्री पनि हुनुहुन्थ्यो। त्यसो भएको हुनाले विगतका कमजोरीहरू भएका छन् भने सबैको सामूहिकतामा त्यो कमजोरीहरू देखिनुपर्छ, खोजिनुपर्छ र अबको चुनौतीहरूलाई सामना गर्न पनि सबैले मिलेरै अगाडि बढ्नुपर्छ। उहाँका तिनै शब्दहरू मैले अहिले नै उहाँको तर्फबाट बोल्नु उचित हुँदैन, यो उहाँलाई नै जिम्मा छोडिदिउँ। राजकता, अनुशासन यो पार्टीको जीवनको आवश्यक तत्त्व हो। छलफलमा पर्याप्त बहस गर्न पाइन्छ, तर जे निर्णय बन्छ त्यो मात्रै बाहिर ल्याउनुपर्छ। अरू अरू निजी बहस, निजी आग्रहहरू चाहिँ सार्वजनिक रूपमा ल्याएर पार्टी जीवनलाई ठिक ठाउँमा लान सकिन्न।
अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको पनि झन् गम्भीर कुरा बाहिर आएको छ नि, कोट गरेरै, यो पार्टी ओलीको मात्रै होइन, यो गुटको मात्रै होइन, तपाईँले प्राइभेट बनाउनु खोज्नुभयो, त्यसकारण तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले पनि छोड्नलाई नै दबाब दिनुभयो भनेर उपाध्यक्षले नै।
होइन, म पृथ्वी सुब्बा गुरुङले त्यही शब्दमा त्यही कुरा भन्नुभयो भन्ने म विश्वास गर्दिनँ। तथापि उहाँलाई छलफल गर्ने सुविधा छ, त्यो सुविधालाई म अन्यथा पनि भन्दिनँ। हाम्रो पार्टीमा कमजोरीहरू भएको छ भने त्यो भित्र हिजो मूल राजनीतिक जिम्मेवारीमा रहनु भएको, अझ बढी सरकारमा रहनु भएको, किनभने अलि बढी दोष चाहिँ सरकार सञ्चालनभित्र आएको छ र त्यसका पनि घटनाक्रममा अनेक पहलुहरू छन्। त्यसो भएको हुनाले अहिले नै यो विषयलाई बहसमा ल्याएर थप चर्चा गर्नु उपयुक्त हुन्न। हामी केही समय पर्खौँ, केही दिनमा नै पार्टीले एउटा निष्कर्ष निकाल्नेछ र त्यो निष्कर्षमाथि आधारित भएरै हामी अगाडि बढ्नुपर्छ।
यस सचिवालयको बैठकले केही निष्कर्ष निकाल्छ?
मलाई विश्वास छ त्यसले एउटा बाटो निकाल्छ।
अहिले मिडियामा चाहिँ धेरै नेकपा एमालेसँग जोडेको र यो सचिवालयको बैठक जारी रहेकोले एमालेसँग जोडेको समाचार आएकोले तपाईँ आफै पनि अध्यक्ष ओली निकट भनेर चिनेको र उहाँ अध्यक्ष हुँदा तपाईँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो, पछिल्लो महाधिवेशनमा मात्रै तपाईँ पराजित भएको अवस्था हो होइन? त्यसकारण सत्य कुरा के भनेर नै मैले बाहिर ल्याउन खोजिरहेको छु। अर्को एउटा गम्भीर पार्टी नेतृत्वसँगै जोडेको र अध्यक्षसँग जोडेको एउटा कुरा आयो नि, एमाले नेताहरूले कानुन विपरीत राज्यकोषबाट विदेशमा उपचार गराए बापतको रकम सरकारलाई फिर्ता गरेको छ, यो 2 करोडभन्दा बढी भनेर आयो नि समाचार, यो पार्टीले फिर्ता गरेको हो?
जिम्मेवारीपूर्वक के कुरा बुझ्नुपर्छ भने हाम्रो पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्री उपचारको सन्दर्भमा नेपाली चिकित्सकहरू, नेपाली अस्पताल र त्यसको विज्ञतामाथि भर पर्ने राजनेता मध्येको हो। त्यस अर्थमा ठुल्ठुला अपरेसनहरूमा पनि र पछिल्लो किडनीको अपरेसन पनि उहाँले टिचिङ अस्पतालमै गराउनुभयो। त्यसो भएको हुनाले र यो पछिल्लो उपचार, भर्खरैका उपचारहरू पनि उहाँले टिचिङ हस्पिटलमै गराउनु भयो। त्यसो भएको हुनाले उहाँ नेपाली चिकित्सकहरूमाथि भर पर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र त्यसैमा उहाँका उपचारहरू धेरै भइरहेछन्। हामीलाई थाहा छ, एकपल्ट जीवन कि मरणको एउटा गम्भीर सङ्कटमा उहाँ पर्नु भएको थियो र त्यो बेलामा हामीले एयर एम्बुलेन्सको प्रयोग गरेर विदेश लानुपर्ने, खास गरी भारत उहाँलाई पठाउनु पर्ने अवस्था पैदा भएको थियो र त्यो बेलामा अलिकति खर्च भयो र त्यो खर्च तत्काल राज्य कोषबाटै भयो। तर अहिले आर्थिक अनुशासनको प्रश्नभित्र हेर्दा हामीले आफूलाई मर्यादित हुनुपर्छ र अम्लो ठड्याउनेले आफूलाई पनि आफ्ना भुल कमजोरीहरू छ भने त्यो देख्न सक्नुपर्छ भन्ने मान्यताभित्रै हामी छौँ। त्यस अर्थमा केपी ओलीलाई गरिएको त्यो हिजोको खर्च चाहिँ पार्टीले भरण पोषण गरेर अथवा परिपूरण गरेर चाहिँ जानु उपयुक्त हुन्छ भन्ने हाम्रो ठम्याइरह्यो।
त्यसो भएको हुनाले यो आलोचनाको घेराबाट पार्टी नेता र नेतृत्वलाई हामीले सुरक्षित राख्नको लागि नै हिजो सङ्कटको बेला त्यो स्रोतको प्रयोग गरिएको भए पनि आर्थिक अनुशासनको हिसाबले र लेखा विधिको सिद्धान्तले त्यसलाई अस्वीकार गरेपछि त्यो चिजलाई हामीले फिर्ता गरेका हो र त्यो चिज हामी उचित भयो, आवश्यक थियो भन्ने ठाउँमा छौँ।
ए 2 करोड 39 लाख राज्यकोषमा फिर्ता गरेको भनेर आइरहेछ।
त्यो हो, सत्य हो।
ए भनेपछि त्यति बेला आपतकालीन भयो, एयर एम्बुलेन्स मार्फत चाहिँ विदेशमा उपचार गर्न लानु पर्यो, त्यति बेला राज्यको कोषबाट खर्च गरियो। अहिले चाहिँ त्यो लेखा प्रणालीभन्दा विपरीत हो भनेपछि त्यसमा प्रश्न उठ्ने भएपछि त्यसलाई चाहिँ फिर्ता गरेको राज्य कोषमै। त्यो पैसा लिनु अगाडि पार्टीमा छलफल भएको र तिर्दाखेरि पनि फिर्ता गर्दा पनि पार्टीमा छलफल भएको थियो जस्तो एउटा कम्युनिस्ट पार्टीभित्र सामूहिक छलफल हुन्छ भन्छन् नि।
होइन, त्यो सङ्कटको बेला हामीले विभिन्न साथीहरूले आफ्ना आफ्ना गोजिमबाट भएको चिज उपलब्ध गराउनु भयो। विभिन्न साथीहरूको सद्भावले मात्रै पुगेन त्यो बेला, किनभने पार्टी अध्यक्षको जीवन रक्षाको प्रश्न थियो। त्यस अर्थमा हामीले त्यसलाई अनिवार्य आवश्यकता भनेको हुनाले हामीले त्यो प्रयोग गऱ्यौँ। तर अहिले यो अवस्थाबाट हामीले इभ्यालुएसन गर्दा तत्काल उहाँको जीवन रक्षा गर्ने काममा प्रयोग भए पनि अहिले त्यो दायित्व चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने ठानेरै पुरा गरे हो, फिर्ता गरे हो। त्यसो भएको हुनाले यसलाई पार्टीको र नेताको इमानभित्र यो चिज पर्नुपर्छ भनेरै हामी त्यसबाट क्लिन चिट लिन खोजेका हौँ, यसमा अन्यथा छैन।
ए तर जनस्वास्थ्य ऐनको दफा 30 मा त विदेशमा गरेको उपचारको खर्च सरकारले नबेहोर्ने भनेर स्पष्टै लेखेको रहेछ। तर प्रधानमन्त्री भएकै व्यक्ति र नेकपा एमाले सिङ्गो पार्टी नै सरकारमा रहँदाखेरि पनि नियमको ऐनको दफालाई अनदेखा गर्दै राज्यकोषबाट त्यो लिनु त गलत नै थियो कि? अब बालेन सरकारले त्यसमा त ठुलो क्वेसन उठायो नि, हामीले भएकै नियमहरू कार्यान्वयन गरे हो, कुनै नयाँ नियम या अध्यादेश ल्याएर यो कारवाही गर्नु खोजे होइन भनेर।
होइन, यसमा जसले जहाँबाट प्रश्न गरेको भए पनि यसलाई हामीले अन्यथा भनेनौँ। हामीले त्यसलाई आफ्नो जिम्मेवारी ठान्यौँ र फिर्ता गऱ्यौँ।
यो त सचिवालयको बैठकमा पनि उपाध्यक्ष गोकर्ण विष्टले त प्रश्नै उठाउनुभयो।
होइन, यो प्रश्न हरेक नागरिकले उठाउने स्वतन्त्रता छ, पार्टीभित्र पनि त्यो विषय छलफल हुन्छ।
यो
त्यसो भएको हुनाले यो विषयलाई थप बहस गरिरहनुपर्छ भन्ने छैन। पार्टीले आफ्ना नेताको सुरक्षा, जीवन रक्षा कसरी गर्नुपर्छ भन्ने कुरा हामी त हिजो मदन भण्डारीको रहस्यमय दुःखद दुर्घटनाबाट समेत त चेत खाएका मान्छे हौँ नि। त्यसो भएको हुनाले पार्टी नेतृत्वलाई बचाउनको लागि होइन सबै खालका प्रयासहरू गर्नुपर्छ र त्यसमा कुनै कानुन मिचिएको तहमा त्यसलाई सच्याउन पनि हामीले सक्नुपर्छ।
यो 2 करोड 39 लाख पार्टीको कोषबाट राज्य कोषमा कसरी फिर्ता गयो, त्यसको स्रोत के भन्ने पनि प्रश्न उठ्छ नि अब त।
होइन, त्यो पार्टीको आफ्नो जिम्माको विषय हो। पार्टीले त्यसको भरिपूरण आफ्नो ढङ्गले गरेको छ। त्यस विषयमा आवश्यक परे यथासमयमा जम्मै कुरा क्लियर हुन्छ नै।
हजुर, अब यो प्रश्न तपाईँलाई खासै मलाई सोध्न मन चाहिँ थिएन, तर अहिले सचिवालयको बैठक बसिरहेको सन्दर्भमा त्यहाँ सचिवालयभित्रै पदाधिकारीले उठाएको भनेर उठाएको हो। पार्टीप्रति यहाँको निष्ठा, यहाँको शालीनता, लाभको पदमा अहिलेसम्म नपुगेको, भर्खरै सांसद भएको हुँदा पनि यसलाई चाहिँ निष्पक्ष ढङ्गले एउटा जनतालाई बुझौँ भनेरै यो मैले आइरहेको विषयलाई र उठिरहेको विषयलाई यहाँ समक्ष राखेँ होइन। अब यसको चाहिँ एमाले नेतृत्वमा अर्को एउटा प्रश्न उठ्ने भयो कि अब चाहिँ राज्यमै रहँदा, मन्त्री नै रहँदा तपाईँको पूर्व अर्थमन्त्री विष्णु पौडेलकै कुरा ऐन उपाध्यक्ष भनेर हामीले उल्लेख पनि गऱ्यौँ, उहाँले बालुवाटारको जग्गा लिएको पछि छानबिन भएपछि फिर्ता गरेँ भनेको जस्तै अब यति बेला पनि नियम ऐन विपरीतै राज्यकोषको रकम व्यक्तिगत उपचार खर्च त्यसमा पनि विदेशमा लिएको, तर औँला नउठ्नेसम्म भोगचलन गरिरहेको, तर औँला उठिसकेपछि मैले फिर्ता गरेँ भनेर त्यो उन्मुक्ति हुने अवस्था रहन्छ कि रहँदैन?
होइन, यसलाई बढी संवेदनशील बहस आवश्यक छैन भन्ने म ठान्छु, किनभने हामी कुनै अर्को सन्दर्भ र प्रयोजनका लागि यो लिएको होइन।
पूर्व प्रधानमन्त्रीको जीवन रक्षाका लागि नै यो चिज भएको र यो चिज सार्वजनिक छ। फेरि यो कतै लुकी छिपी छुट्टै कतै विशेष सन्दर्भमा भएको चिज होइन। त्यसो भएको हुनाले यो विषयलाई कानुन त कमजोरीहरू रहन दिनुहुन्न र हामीले आफ्नो जिम्मेवारी परिपूर्ण गर्ने सन्दर्भमा पूर्व प्रधानमन्त्रीले आफ्नो भूमिका अथवा आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, पार्टीले फिर्ता गरेको छ। त्यसो भएको हुनाले यसलाई थप बहसको विषय बनाएर अगाडि बढाइरहनु आवश्यक छैन। पार्टीले आफ्नो नैतिक जिम्मेवारी लियो।
हजुर, अहिले चाहिँ एमालेको सचिवालय बैठक, यहाँ एमालेको नेता भएर हामीले केपी ओली एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्रीसँग जोडिएको कुरा गऱ्यौँ होइन। उहाँ मात्रै होइन, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, अहिलेकै राष्ट्रपति रामचन्द्र पौडेल, त्यति बेलाको उप प्रधानमन्त्री सुजाता कोइराला लगायतले पनि धेरैले यो रकम लिएको देखिया छ। 3 करोडभन्दा प्लस त यसरी विदेशमा उपचार गर्न नपाउने हुँदाहुँदै पनि लिएको भनेर पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि होइन धेरैको नाम चाहिँ त्यहाँ देखिया छ कि। अहिले हामी ओलीसँग जोडेको कुरा गऱ्यौँ होइन। आफै सत्तामा जाने, आफै नियम बनाउने अनि आफै कार्यान्वयन तहमा बस्ने, तर अलिकति कार्यान्वयनमा चाहिँ कानुनको कार्यान्वयनमा चाहिँ अलिकति फितलोपन देखाए कि आफै सत्ता चलाउने आफै कानुनलाई ओभरटेक गर्न त नहुन्थ्यो होला नि।
होइन, यस विषयमा क्लियर छ, मैले दोहोऱ्याइ तेह्रै भनिसकेँ। जहाँ कानुनमा कमजोरी भएको छ त्यो ठाउँमा हामीले जिम्मेवारी लिनुपर्छ, स्वीकार गर्नुपर्छ, सच्याउनुपर्छ।
हजुर
त्यसो भएको हुनाले यसमा कुनै if but लगाइरहनु पर्ने आवश्यकता छैन, थप बहसको आवश्यकता पनि छैन।
हजुर, यहाँले पनि कुनै उपचार खर्च लिनुभएको छ कि?
छैन।
यहाँ पनि राजनीतिमा सक्रिय हुँदा हुँदै दुर्घटनामा पर्नु भएको थियो नि,
होइन, म आफ्नो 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 परिश्रमले, आफ्ना मेहनतले, साथीभाइ सहयोगीहरूको सहयोगबाट नै मैले आफूलाई दुरुस्त बनाउने कोसिस गरेको छु।
शुभचिन्तकहरूले।
म आफै पनि श्रम गर्छु, उत्पादनमा भाग लिन्छु, होइन, विभिन्न व्यवसायहरू गर्छु, म माछा पालन गर्छु, म चाहिँ ड्रागन खेती गर्छु, म चाहिँ श्रममा विश्वास गर्ने एउटा कम्युनिस्ट हो। त्यसो भएको हुनाले मैले 1-2 घन्टा श्रम गरिनँ भने मैले आज ठिक काम गरिनँ भन्ने भित्र इनर हार्टमा मलाई हुन्छ। त्यसो भएको हुनाले म श्रमप्रति विश्वास गर्छु, उत्पादनमा सहभागी हुन्छु र त्यसैले म निष्कलङ्क छु, एउटा निष्ठामा उभिएको छु भनेर आफूलाई विश्वास गर्छु।
निश्चय अघि मैले भनिहालेँ नि, एउटा क्लिन चिट प्राप्त एमालेका नेता भनेर। राजनीतिमा लाए त तपाईँ झन्डै 50 वर्ष त भयो नि होइन? कतिपटक चाहिँ सांसद हुनुभयो?
यो दोस्रो पटक हो।
दोस्रो पटक है। मन्त्री त हुनुभएको छैन नि?
छैन,
लाभको पदमा भएको भनेकै त्यही सांसद मात्रै हो, मन्त्री पनि नभएको। तपाईँले बरु एउटा निष्ठा, कम्युनिस्ट पार्टीको एउटा नेता भएकोमा होइन, कसरी निष्ठा जोड्नुपर्छ भनेर अहिले भनिहाल्नुभयो। आफै श्रम गर्नुहुन्छ, आफै उत्पादनसँग जोड्नुहुन्छ, आफ्नो लागि आफै खर्च जोडाइरहनु भएको छ नि। तर कतिपयमा यस्तो प्रश्न आएको भएर यो राख्यो होइन। अब जुन ढङ्गले चाहिँ एमालेभित्र नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर जुन दबाब सिर्जना गरिरहेको छ पार्टीभित्र पनि र बाहिर सामाजिक सञ्जाल मार्फत या समाचारमा लेखाएर पार्टीभित्रकै नेताहरूले, अब उनीहरूमाथि जसले नेतृत्व परिवर्तनको माग गर्छ उनीहरूमाथि कारवाही गरिन्छ है भनेर अध्यक्षले सचिवालय बैठकमा चेतावनी दिएको भन्ने पनि कुरा आइरहेछ होइन। यस्तो अवस्थामा अब नीति र नेतृत्व परिवर्तन गर्ने गरी एमाले अगाडि जाला कि त्यो जसले नेतृत्व परिवर्तनको या नेतृत्वमाथि चाहिँ दोष थोप्ने गरी प्रचारबाजी गरिरहेका छन् र बोलिरहेका छन् उनीहरूमाथि कारवाही हुन्छ? अब
होइन, यो विषय बैठकको विषय भएको हुनाले यो पूर्व अनुमान गर्नु उपयुक्त हुन्न।
एउटा शुभचिन्तकको हिसाबमा,
होइन, शुभचिन्तकको हिसाबले पनि पूर्व अनुमान गर्नुहुन्न, किनभने हामी पार्टीको अनुशासनमा बस्छौँ, मर्यादामा बस्छौँ, होइन।
एउटा पूर्व पदाधिकारीको हिसाबमा
पार्टीभित्रका अहिले बहसका अन्डर करेन्ट विषयहरू जे छन् त्यो विषयहरूमा अहिले यहाँ छलफल गरेर, होइन, त्यो बैठकप्रति नै अनादार हुन्छ, त्यो कुरा उपयुक्त हुन्न।
मिक्समाक्स नगरौँ होइन। अब उसो भए संसदतिर प्रवेश गरौँ नि त। अब तपाईँ लामो ग्यापपछि फेरि संसदमा तपाईँको पुनरागमन भएको छ होइन। सत्तापक्षले ल्याएको विधेयकको सवालमा या प्रधानमन्त्री बालेन शाहले संसदलाई इग्नोर गरे या सम्बोधन गरेनन् भन्ने सवालमा तपाईँले टेबल ठोकेर विरोध जनाइरहेको दृश्यहरू हामीले धेरै हेरेका थियौँ होइन। नेकपा एमाले जो पटक पटक सत्ताको नेतृत्व गरेको छ र सत्तामा निरन्तर छ 46 यताको अवधिमा, त्यो पार्टीले चाहिँ संसदमा विरोधको आवाजहरू जुन गरिरहेछ त्यो जायज भएन कि भनेर पनि आवाज आइरहेछ। के सही नै गरिरहेछ जस्तो लाग्छ विपक्षीको तर्फबाट एमाले?
हरेक क्रियामा प्रतिक्रिया हुन्छ, त्यो स्वाभाविक हो। दर्शकहरूले, जनताले प्रतिक्रिया जनाउने कुरालाई हामी स्वाभाविक ठान्छौँ। तर नेपालको संविधानले सरकारलाई संसदप्रति जवाबदेही हुने भनेको छ। अब संसदप्रति सरकार जवाबदेही हुनुपर्छ भनेर संविधानले किटेको विषय एक। दोस्रो, प्रतिनिधि सभाको हाम्रो नियमावली, मसँग यहाँ नियमावली नै छ। यो नियमावलीले प्रश्न भन्छ कि प्रत्येक महिनाको पहिलो हप्ताको एक दिन चाहिँ प्रधानमन्त्रीले प्रतिनिधि सभाभित्र मान्य सदस्यले उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ, प्रधानमन्त्री र उहाँले जिम्मेवारी लिएका मन्त्रालयहरूको सन्दर्भमा। यस अर्थमा प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीको जिम्मेवारी छ, त्योसँग सवाल हुने भए। त्यसको अतिरिक्त गृह मन्त्रालय उहाँको जिम्मा छ, त्यसको विषयमा सवाल हुने भयो। त्यसको अतिरिक्त रक्षा मन्त्रालय पनि उहाँको जिम्मा छ, त्यसमा पनि सवाल हुने भयो। नवप्रवर्धन विज्ञान र नवप्रवर्धन मन्त्रालय पनि अहिले नयाँ ढङ्गले परिभाषित भएको छ, त्यो पनि उहाँसँगै छ। त्यस अर्थमा यी तमाम मन्त्रालयका जो सार्वजनिक प्रश्न उठेका छन् वा मान्य सदस्य उठाउनु भएको छ, यस सम्बन्धी सवाल जवाफ गर्ने कानुनी हाम्रो नियमावलीको व्यवस्था छ। यो व्यवस्था अन्तर्गत नै हामीले आग्रह गरेका हौँ। यसलाई अन्य ढङ्गले टिप्पणी गर्नु उपयुक्त हुन्न।
जुन नीति तथा कार्यक्रम थियो नि, नीति तथा कार्यक्रममा 182 सिट रहेको रासोपा सरकारले त्यो सजिलै पास गर्छ भन्ने तपाईँहरूलाई त पूर्वानुमान थियो होइन? त्यसका बावजुद पनि नीति तथा कार्यक्रम पास गर्ने बेलामा, पारित गर्ने बेलामा तपाईँहरूले किन विरोध गरिरहे? त्यसको कुनै औचित्य भयो त?
होइन, त्यो बेला पनि हाम्रो एकदम जेन्युन आग्रह थियो। त्यो आग्रह के हो त भन्दा कमसेकम त्यसको प्रत्युत्तर नीति कार्यक्रम त कुनै एउटा मन्त्रीको होइन नि, यो त सबै समष्टिगत नीति कार्यक्रमहरू जो चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिलाई चाहिँ प्रदान गरेर राष्ट्रपति मार्फत नीति र कार्यक्रम प्रस्तुत भयो। त्यसो भएको हुनाले यो नीति र कार्यक्रमको बारेमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुहोस् भन्ने हाम्रो आग्रह थियो। उहाँले त्यो जिम्मेवारी पुरा गर्नु भएन। लोकतन्त्रलाई बलियो बनाउनु पर्छ र अझ परिपूर्ण लोकतन्त्रको हामीले माग गरिरहेका छौँ। संसदलाई सरकार प्रतिपक्षको संसद हो, सत्तापक्षको सरकार हो। सरकारलाई खबरदारी गर्ने काम प्रतिपक्षकै हुन्छ। त्यसो भएको हुनाले हामीले प्रश्न उठाउनु यो एकदमै जायज कुरा छ। यसलाई यो त युनिभर्सल कुरा हो कि
विरोधकै लागि विरोध मात्रै गऱ्यौँ जस्तो लागेन?
विरोधका लागि विरोध हामीले गरेका छैनौँ, हामीले रचनात्मक विरोध गरेका छौँ।
यति बेला चाहिँ 182 दुई तिहाई नजिकको जनादेश प्राप्त रासोपा सरकारले ल्याएको नीति तथा कार्यक्रम होस् या अध्यादेशहरूमा कङ्ग्रेस र एमाले गर्ने विरोधहरू, अझ नेकपा पनि, इन्क्लुडिङ नेकपा पनि, प्रचण्डको पार्टी पनि, तपाईँहरूको चाहिँ त्यो शैली हेर्दाखेरि विरोधकै लागि विरोध मात्रै छ, तर मूलभूत रूपमा चाहिँ जेन्युन एजेन्डा बोकेका छैन। त्यसकारण त्यति धेरै सत्तामा रहेर पनि कस्तो अनुभव हासिल गरेका होला कङ्ग्रेस, एमाले र नेकपाले भनेर त टिप्पणी गरे पनि सुन्यो नि।
होइन, तपाईँले विरोधका लागि विरोध कसरी भन्नुहुन्छ? आज मिडियामा आइरहेका सर्वत्र प्रश्नहरू हामीसँग छन्। लिपुलेख लिम्पियाधुरामा भारतले चीनसँग मिलेर चाहिँ अब तीर्थयात्रीलाई मानसरोवरको बाटो त्यही मार्फत लिएर जान खोजिरहेको छ। यस बारेमा सरकारले एउटा नोट पठाएको छ, त्यो पर्याप्त छैन। दोस्रो, यो देशको सुशासनको आग्रह सबैको आग्रह हो, तर सुशासन भनेको बल प्रयोग होइन, विधि प्रयोग हो। यहाँ विधिको भन्दा बलको प्रयोग ज्यादा भएको देखिएको छ। यही सुकुम्बासीहरूको सन्दर्भमा हामीले प्रष्ट रूपमा देखेका छौँ। अहिले सरकार अब 3 महिनासम्म खटाएको खान्की खाऊ र कहाँ जानुपर्ने कहाँ बस्नुपर्ने जाऊ भन्दैछ सरकार।
भनेपछि हामी हैन विधिको शासन होस् भन्ने कामना गर्छौँ। अब वर्तमान सरकार बलको शासनलाई बढी विश्वास गर्दैछ। तेस्रो, संसदप्रति तपाईँ जवाबदेही बन्नुहोस् भन्ने हाम्रो माग छ। उहाँ संसदप्रति जवाबदेही बन्न सकिरहनु भएको छैन।
त्यसैलाई नै झकझकाइरहेको हो विपक्षीको कर्म पुरा,
यिनै कुराहरू हाम्रा ध्यान आकर्षणका विषय हुन्।
विरोधको लागि मात्रै विरोध होइन।
होइन, हामी एकदम रचनात्मक छौँ।
हस्, म छोटो विश्रामपछि फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेकपा एमालेको सचिवालय बैठक जारी रहेको सन्दर्भमा एमाले पार्टीभित्र ओली नेतृत्वलाई पद त्याग्न किन दबाब बढिरहेको छ, यो कति यथार्थ हो लगायतका विषयमा एमालेकै एकजना सांसद गुरु बरालसँग थप जान्ने प्रयास गरेका छौँ र संसदभित्र विपक्षी दलको भूमिका प्रभावकारी छ कि विरोधकै लागि विरोध मात्र भइरहेको छ लगायतका विषयमा पनि हामी बालेन सरकारको गतिविधि अथवा बालेन सरकारले पेश गरेको 8वटा अध्यादेशको सन्दर्भमा पनि हामी नेकपा एमालेको धारणालाई थप सार्वजनिक गर्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ। यति बेला एकदमै छातीमा हात राखेर भन्नुपर्दा चाहिँ यो झन्डै 2 महिनाको अवधिमा बालेन सरकारले देशमा राम्रा कामको सुरुवात गरेको छ कि झन् भद्रगोल बनाउन खोजिरहेछ त?
सबभन्दा पहिलो कुरा त विदेशी ऋणको बारेमा बार बार रासोपाले विगतदेखि नै प्रश्न उठाउने गरेका थियो। लामो अवधिमा विदेशी ऋण कुल 30 खर्ब ऋण थियो, तर अहिले यता चालु 10 महिनाभित्र नै उसले 5 खर्ब 33 अर्ब विदेशी ऋण ल्याइसक्यो। यो विदेशी ऋणको विषयमा संसद चलिरहेको छ, त्यो विषयलाई ल्याएर छलफल गराएर त्यो विदेशी ऋण लिनु आवश्यक छ कि छैन एक, दोस्रो कहाँ इन्भेस्ट गरिनेछ त्यसको औचित्य पुष्ट्याइ गर्नुपर्ने हो कि होइन। त्यस अर्थमा हामी सरकारले जे रिजल्ट दिने भनेर भनिरहेको छ यो भित्र एउटा यो गम्भीर प्रश्न छ। दोस्रो, विकासशील राष्ट्रमा स्तरोन्नति हुने विगतदेखिको हाम्रो प्रयास थियो र त्यो प्रयासलाई सार्थक बनाउनु पर्ने आवश्यकता थियो। तर अस्ति अहिले जेठ चलिरहेको छ, वैशाखमै यो विकासशीलमा स्तरोन्नति गर्ने कुरालाई स्थगित गरेर चाहिँ अरू 2 वर्ष ग्रेस पिरियड देऊ भनेर पत्र पठाएको कुरा सार्वजनिक भएको छ। यो विषय संसदमा ल्याएर छलफल गरेर के गर्नु उचित हुन्छ हुँदैन, चालु संसद चलिरहेको अवस्थामा अनुमति लिनु पर्थ्यो।
संसदबाट?
तेस्रो कुरा, हामीले रूपान्तरणकारी सुधारको जे प्रश्न उठेको छ यो विषयमा सत्तापक्षले कमसे कम संसदलाई जनाऊ जानकारी दिनुपर्ने आवश्यकता हो कि होइन? यी यस्ता सवालहरू छन् जुन सवालमा सरकार चुकेको छ। यस अर्थमा हामीले सरकारको ध्यान आकृष्ट गरेका छौँ। चौथो कुरा, कार्की आयोगको प्रतिवेदन, एउटा प्रतिवेदन दुई खण्डमा कारवाही भयो। पहिलो खण्ड 23 गतेको खण्ड माथि प्रक्रिया आरम्भ भयो, तर 24 गतेको विषयमा त्यो आयोगले जाँचबुझ गर्नुपर्ने विषय बाँकी छन् है भनेर पनि सङ्केत गरेको छ। त्यसमा कुनै न्यायिक निरूपण गर्ने निकाय बनेको छैन र जे चिज कार्की आयोगले सूचना सार्वजनिक गरेको छ त्यसको सत्यापनको बारेमा पनि अथवा त्यसको कारवाही किनाराको बारेमा पनि प्रक्रिया आरम्भ भएको छैन। चौथो गम्भीर कुरा। पाँचौं कुरा, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो शक्ति पृथकीकरणको सिद्धान्तभित्र चल्ने संस्थाहरू हुन्। हठात अध्यादेशको बलबाट न्यायालयमाथि जुन ढङ्गको डोमिनेसन सुरु भएको छ र प्रधान न्यायाधीश नयाँ शपथ ग्रहण गरेको केही दिनभित्र नै विभिन्न न्यायालयहरूका निर्णयमा जुन खालको पार्श्व प्रभाव देखिँदैछ
पोखरा जिल्ला अदालतको
विभिन्न ठाउँमा, अब त्यो देखिँदै जान्छ। यो सबै कुरा चाहिँ लोकतन्त्र र कानुनी राज्य विधिको शासनभित्र यी चिजहरू पर्नुपर्छ कि पर्दैन। त्यस अर्थमा हामीले बहुमत दिएको भनेको विधि अन्तर्गत शासन गर भने हो, बहुमत दिएको भनेको निरङ्कुश बन, तानाशाही बन भनेर बहुमत दिएको होइन। उहाँलाई राज्य सञ्चालन गर्ने, काम गर्ने सुविधा छ, हामीले त्यो सुविधामा कतै रोकावट गर्दैनौँ। नतिजा देशका लागि दिनुहोस्, त्यो हाम्रो पनि अपेक्षा छ। तर उहाँले विधिसम्मत ढङ्गले उठेका सवालहरूको निरूपित गर्दै जानुपर्छ। तर बल प्रयोग गरेर, आतङ्क सिर्जना गरेर वा दम्भ देखाएर अगाडि जाने कुरा यो कतै शोभा दिने विषय होइन। र यसले अब प्रतिपक्षको विरोध गर्ने धर्म मात्रै भनेर तपाईँले कुरा गर्नुभयो अघि, म प्रतिपक्षको विरोध गर्नुपर्छ भनेर धर्म निर्वाह गर्ने सन्दर्भमा त्यहाँ विरोध भएको होइन। त्यहाँ त सरकारलाई ध्यान आकृष्ट गराउनु पर्ने विषय र सन्दर्भमै हामीले ध्यान आकृष्ट गराएका हौँ। त्यसो भएको हुनाले हामी रचनात्मकतामा विश्वास गर्छौँ र गलत चिजहरू हुनबाट हामी रोक्छौँ।
रचनात्मक सहयोग गर्छौँ, आलोचना गर्छौँ भन्नुभयो नि। अब रचनात्मक यदि आलोचना गर्ने र सही र गलतको आधारमा चाहिँ विरोध गर्ने हो भने सही चाहिँ के लाग्छ त? बालेन सरकारले यो आरम्भ गरेको यो झन्डै 2 महिनाको अवधिमा बालेन सरकारले यो चाहिँ राम्रो गरेछ भनेर विपक्षी दलले देख्ने अथवा एमाले देखेको चाहिँ राम्रो कदम चाहिँ के हो त बालेन सरकारको?
अनि यो विषयमा अब 100 दिनको तमसुक उहाँले बुझाउँछु भन्नुभएको छ, हामी त्यो 100 दिनको तमसुको प्रतीक्षामा छौँ।
100 बुँदे कार्यसूची त आयो नि शासकीय सुधारको,
यही त शासकीय सुधारको सन्दर्भमा कुराले पुग्दैन। आज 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 ग्रे लिस्टबाट देश बाहिर निस्कनु पर्ने आवश्यकता थियो।
त्यसमै आधारित भएर नीति तथा कार्यक्रम पनि आयो।
अहिले अन्तर्राष्ट्रिय एजेन्सी आएर सरकारका सम्बद्ध निकायसँग संवाद पनि गरेको छ र उसले थ्रेट के गरिसक्यो भने तिमीहरू ग्रे लिस्ट होइन है, अब ब्ल्याक लिस्टमा जाने खतरा छ भनिसक्यो।
ग्रे लिस्टमा किन पर्यो भन्ने कुरा त तपाईँलाई थाहा छ नि होइन?
हैन, मलाई राम्ररी थाहा छ। र हामी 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 अहिले सुशासनका 16 पाइला हामी हिँड्न चाहन्छौँ।
बढी
सुशासनका 16 पाइला भनेको के हो भन्दाखेरि आज वर्ल्ड ऱ्याङ्किङमा 100मा डेनमार्कले 90 नम्बर प्राप्त गरिरहेको छ। त्यस्तै गरी स्विजरल्यान्ड लगायतका देशहरूले पनि 80 नम्बरभन्दा बढी प्राप्त गरेका छन्। हामी औसतमा 35 अङ्कमा छौँ। जबसम्म हामीले 51 अङ्क हासिल गर्न सक्दैनौँ, हामीले सुशासनको आधारशिला खडा भयो भनेर भन्न सक्दैनौँ। त्यसो भएको हुनाले सुशासनको आधारशिला बनाउनको लागि 16 पाइला 35
तपाईँ 16 पाइला भन्नुहुन्छ, बालेन सरकारले त 100 पाइलाकै नीति तथा कार्यक्रम ल्यायो नि शासकीय सुधारको।
यो अङ्कले ल्याउने एउटा कुरा हो। मैले 16 पाइला पुरा गरेर देखाउनुहोस् भन्ने मेरो त अनुरोध छ र म त्यो हरेक दिनका कामहरू र हरेक दिनका चुनौतीहरूलाई निहालेर बसेको छु र म सुशासनका 16 पाइलाको अभियानमा लागेको छु र कतै कसैलाई छुट छैन र दिन सकिन्न भन्ने म निष्कर्षमा छु।
हजुर, छैन। ग्रे लिस्टको कुरा यहाँले कोट्याइहाल्नुभयो पटक पटक, त्यसबाट चाहिँ बाहिर आउनु पऱ्यो भनेर। ग्रे लिस्टमा नेपाल पर्नुमा त चरम भ्रष्टाचार र बनेका यो भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि बनेका कानुनहरू कार्यान्वयन नहुनु र अदालतबाट भइरहेका फैसला पनि कार्यान्वयन नहुनु भनेर त भनिरहेकै अवस्था देखिन्छ होइन?
नेपाल ग्रे लिस्टमा पर्नु त बालेन सरकार कारक या रासोपा कारक होइन होला नि त, त्यसमा त कङ्ग्रेस, एमाले र नेकपा नै होला नि त। यो 36 वर्षमा आलो पालो सरकार चलाएको त ती पार्टीले हो, ती पार्टीकै पालोमा यो ग्रे लिस्टमा परेको हो। अब त त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई चाहिँ बालेन सरकारले अब यो पहिलो वर्ष भनेको सुशासनै हो, कानुनको अक्षरशः पालनै हो भनेर बनेका कानुन कोट्याइरहेका देखिन्छन् नि।
होइन, विगतमा हामीले कमजोरी मात्रै गरेको होइन, धेरै राम्रा र सबल कुराहरू हामीले गरेका छौँ। त्यसै हुनाले त्यो जगमा अहिलेको सरकार उभिन खोजेको छ। त्यसको प्रमाण भने त अर्थमन्त्री स्वर्णिम वाग्लेले जारी गर्नुभएको आधारपत्र, जुन अर्थतन्त्रको आधारपत्र अगाडि ल्याउनु भएको छ, त्यसबाट नै पुष्टि हुन्छ कि विगतमा धेरै काम भएका थिए।
काम भयो, भ्रष्टाचार पनि बढी भयो भन्ने छ।
अब जहाँसम्म काम हुने कुरा हो, त्यो काम हुने कुराभित्र नै त्यस्ता अनियमितताका प्रवृत्तिहरू पनि देखिन्छन् कमोबेस। हामी भ्रष्टाचार अनियमितताका कुरामा पहिलादेखि नै शक्तिका साथ उभिएका छौँ र हाम्रै पार्टीका नेताहरू थुनिँदा जेल जाँदा पनि हामी त्यसलाई कुनै बहस नगरिकन, विवाद नगरिकन न्यायिक निरूपण जे हुन्छ त्यसअनुसार तहकिकात होस् भनेर बसेका छौँ। त्यसो भएको हुनाले एमाले कतै पनि गलत चिजहरूलाई प्रश्रय दिएर बसेका छैन, बस्दैन, पहिलो कुरा। दोस्रो कुरा, अरूले के के कमजोरी गरे त्यसको जिम्मा एमाले लिन कठिन हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, त्यति हुँदाहुँदै पनि आज औसत 42 वर्षको औसत नेपालीहरूको आयुबाट आज 72 पुगेको छ। प्रति व्यक्ति आय $185बाट अहिले $1500 पुगेको छ। त्यस्तै गरी आज देशको समष्टिगत अर्थतन्त्रमा सकारात्मक सुधारहरू आएको छ। अब 5-6 हजारको किलोमिटर सडकबाट अहिले 35-36 हजार किलोमिटर कालोपत्री बनेको छ। पूर्व पश्चिम ठुल्ठुला पूर्वाधारहरू बनेका छन्, उत्तर दक्षिण नेटवर्क बनेको छ, अब ऊर्जामा आत्मनिर्भर देश भएको छ, वित्तीय अवस्था देशको सबलीकरण सुदृढीकरण भएको छ। त्यस अर्थमा थुप्रै उपलब्धिहरू प्राप्त भएको छ। अब जहाँ उपलब्धि प्राप्त हुन्छ त्यहाँ कमी कमजोरीहरू पनि रहन्छ।
हजुर।
हरेक उज्यालो पक्षमा कतै कतै अँध्यारो पनि रहन्छ। यो अँध्यारोलाई देखाएर यो उज्यालोलाई इग्नोर गर्ने कुरा गलत हो। तर यसको अर्थ यो कमजोरीहरू जो थियो त्यो कमजोरीहरूलाई हामीले स्वीकार नगर्ने कुरा पनि गलत हो। त्यसले गर्दा जति
तर ग्रे लिस्टमा त ओली नेतृत्वमै सरकार रहँदा नै भएको होइन नेपाल?
होइन, यसको त विगतमा लामो समयदेखिको एउटा श्रृङ्खलाले त्यो ठाउँमा ल्याइ पुर्याएको हो र हामीले ग्रे लिस्टबाट निस्कनका लागि एउटा रणनीतिक योजना बनाएरै अगाडि बढेका थियौँ र त्यो रणनीतिक योजनाले काम गरिरहेको पनि छ, विगतमा थियो र अहिले पनि त्यही रणनीतिभित्र नै बालेन सरकार हिँड्न विवश छन्, अर्को बाटो छैन।
हजुर।
त्यस अर्थमा हामीले कमजोरीहरू भएको तहसम्म कमजोरीलाई स्वीकार गर्ने, तर सबल पक्ष जो हामीले प्राप्त गरेका छौँ। आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन पुस्ता छ, यो पुस्ता त त्यही हामीले राणा शासनका विरुद्ध लडाइँ लड्यौँ, हामीले दलीय व्यवस्थाका लागि चाहिँ निरङ्कुश शासनका विरुद्ध लडाइँ लड्यौँ, हामीले गणतन्त्र स्थापनाका लागि लडाइँ लड्यौँ। त्यसको जगमा अर्थात् हामी आन्दोलनको जगमा उभिएको राजनीति हो र राजनेताहरू हो।
यो
त्यसो भएको हुनाले अब यसको जगबाट अब भनेको होइन सामाजिक रूपान्तरणको कुरा, आर्थिक रूपान्तरणको कुरा, सांस्कृतिक संरक्षण र प्रवर्धनको कुरा र सुखी नेपाली र समृद्ध नेपालको झन्डालाई माथि उठाउने कुरा आजको आवश्यकता हो र त्यही आवश्यकताका लागि नै पार्टी यस कुरामा कृतसङ्कल्पित पनि थियो र छ पनि।
थियो त्यो थियो, अहिले त विपक्षी भइसक्यो, अब त सत्ता पक्षको कुरा गर्नुपर्ने भएको छ। मैले अघि एउटा प्रश्न सोधेको थिएँ, यहाँको शालीनताबाट त्यो जवाफ आउँछ कि आउँदैन भन्नेमा। हामी विरोधको लागि मात्रै विरोध होइन, हामी सकारात्मक सोचका साथ आलोचना पनि गर्छौँ, समर्थन पनि गर्छौँ र विरोध पनि गर्छौँ भन्नुभएको छ नि। मैले सोधेको प्रश्नको सिधा उत्तर चाहिँ आएन के, यहाँले यो भएन त्यो भएन भनेर गुनासो नै गर्नुभयो। गुनासो गरेर त धेरै भयो कि, यति बेला गुनासो र भाषण होइन, एक्सन ओरिएन्टेड रिजल्ट चाहिन्छ भन्छन् कि पब्लिकहरू, आम सर्वसाधारण या जेनजी नै भनौँ होइन।
बालेन सरकारले यो अवधिमा चाहिँ तपाईँहरूकै पार्टीले गरेको योगदान या जुन राजनैतिक आन्दोलन जुन राणा शासन विरुद्ध, पञ्चायत विरुद्ध भन्नुभएको छ नि, त्यो सबै जगमा अहिले रासोपा आएको छ, रासोपा जन्मियो, सत्तामा पुग्यो, झनै दुई तिहाई नजिक आएको छ। बालेन सरकारले चाहिँ विपक्षी दलको आँखाबाट हेर्दा या एमालेको आँखाबाट हेर्दा यो चाहिँ राम्रो काम गरेछ भनेर प्रशंसा गर्न लायक चाहिँ कुनै छ त?
होइन, म
केमा चाहिँ प्रशंसा गर्न सकिन्छ एमाले भन्नु त? कि सकिने नै छैन?
अहिले पहिलो कुरा उहाँले अध्यादेश जसरी ल्याउनु भयो र अध्यादेशको पुलिन्दाबाट शासन जसरी चलाउन खोज्दै हुनुहुन्छ, म भर्खरै देख्दैछु, सुन्दैछु, तपाईँ पनि मिडियामा वाच गरिरहनु भएको पक्कै छ।
8वटा अध्यादेश।
यी अध्यादेशहरूबाट आज युनिभर्सिटीका भिसीहरूलाई बिदा गरिएको छ, पदाधिकारीलाई बिदा गरेको छ र नयाँ नियुक्त गर्ने प्रक्रियाभित्र के सुरु भएको छ भन्दाखेरि मैले के ठान्थेँ भन्दाखेरि म त कुनै रिनाउन प्राज्ञ, विज्ञ, प्रोफेसरको नेतृत्वमा कमिटी बन्नेछ र त्यसले चाहिँ अब युनिभर्सिटीका पदाधिकारीहरूको आवेदन कल गर्नेछ र त्यसबाट प्रवेश गर्नेछ भन्ने मैले ठानेको थिएँ। तर फेरि पनि त्यहाँ पोलिटिकल डोमिनेसन हुने गरी आज समिति बनेको छ। कमसेकम अरू केही नगरेर लोकसेवा आयोगलाई मात्रै ल विधि र प्रक्रियालाई अगाडि बढाउनुहोस् भनेर जिम्मेवारी दिएको भए पनि कमसेकम निष्पक्षताको एउटा आधार बन्न सक्थ्यो। त्यहाँ पनि उहाँ जानु भएन। त्यसो भएको हुनाले विश्वविद्यालयका भिसीहरूको नियुक्ति अब कसरी हुनेछ हामी हेरिरहेछौँ। तर तर तर
त्यो त अघिल्लो सरकारले बनाएको कार्यविधिकै आधारमा अगाडि बढिरहेछ त।
कार्यविधिको आधारमा अगाडि बढेर यो प्राज्ञिक जुन निष्पक्षता हो नि, यसलाई कायम गर्न कठिन मैले देखिरहेको छु। एक दोस्रो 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 आज विभिन्न संस्थानहरूमा तपाईँले जसको अनुहार देख्दै हुनुहुन्छ, त्यो कुन पृष्ठभूमिबाट आइरहेका छन् र कसरी तिनीहरू चाहिँ काकत्याली परेर चाहिँ सबभन्दा विद्वान, सबभन्दा दक्ष, सबभन्दा योग्य ती व्यक्तित्वहरू पर्नुभयो, दुनियाँले थाहा पाउनुपर्छ कि पर्दैन?
किन कार्यविधि बनाएको त अघिल्लो सरकारले त्यो?
थाहा पाउनुपर्छ हो। तर त्यो थाहा भएको छैन। आज विभिन्न व्यक्तिहरू फटाफट नियुक्ति हुँदै हुनुहुन्छ।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ मेरो प्रश्न अनुसार बालेन सरकारको आरम्भ सही छैन,
दोस्रो कुरा, तेस्रो कुरा, कुनै कुरा गर्दा दुनियाँलाई थाहा दिनुपर्छ, त्यो विधि सम्मत हुनुपर्छ र हामीले पनि कमसेकम आलोचनाका लागि आलोचना होइन, यहाँनिर रचनात्मक काम गर्यो है भनेर स्वीकार गर्नुपर्ने अवस्था हुन्छ। उहाँले जङ्गी रूपबाट सुकुम्बासी हटाउने काम गर्नुभयो।
त्यो पनि मन परेन तपाईँहरूलाई?
सुकुम्बासी हटाउने
मन परेन तपाईँहरूलाई?
कामभित्र अहिले के भन्दै हुनुहुन्छ उहाँ भन्दा ती सुकुम्बासीहरूलाई भत्ता दिने 3 महिनाको र एकमुष्ट 25,000 रुपियाँ दिने कुरा गर्दै हुनुहुन्छ। अब उनीहरूको बालबच्चाको शिक्षाको अवस्थाको तयारी गर्नुभएको रहन्छ, उनीहरूको उच्च शिक्षाको एउटा जुन अधिकार हो त्यो अधिकारबाट पनि वञ्चित गराउनु भएको छ, त्यसको पनि तयारीको अवस्था छैन। आज सुत्केरी अवस्थामा रहेका महिलाहरूको पनि यथोचित प्रबन्ध छैन। त्यति मात्रै होइन, उनीहरू सुकुम्बासी त अस्थायी बासमा त बसिरहेकै थिए नि, अब त स्थायी प्रबन्धका साथ लगेर स्थायी व्यवस्थामा राख्नुपर्ने हो। अब त्यहाँबाट हटाएर फेरि अस्थायी बसोबास खोज भन्दै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँ पूर्ण तयारीका साथ काम गरिरहनु भएको छैन भन्ने कुरा प्रष्ट हुन्छ।
भनेपछि समर्थन गर्ने कुनै बिन्दु भेटिएन
अब होइन, यसको लागि त मैले त्यो 100 दिनको तमसुक चाहिँ सार्वजनिक रूपमा आओस् न, अनि त्यस बेला समीक्षा गरौँला।
पर्खेको। भनेपछि नदी किनारबाट सुकुम्बासी बस्ती चाहिँ हटाउनु हुन्थेन, त्यहीँ रहनु पर्थ्यो भन्ने एमालेको अडान हो।
होइन, त्यस्तो होइन, कहाँ राख्ने भन्ने कुराको टुङ्गो गरेर उठाउनु पर्थ्यो र त्यहाँ पुर्याउनु पर्थ्यो। तर आज तपाईँ विभिन्न होल्डिङ सेन्टरमा जसरी अमानवीय ढङ्गले मान्छे राखेको छ, होइन, आफ्नो परिवार मात्रै पनि एक ठाउँमा बस्न पाउने अवस्था छैन, पुरुष पुरुष एकतिर, महिला महिला एकतिर पारिदिएको छ। अब शैक्षिक सत्र सुरु भयो, ती बालबच्चाहरूले कुन स्कुलमा भर्ना हुने, आफ्नो भएको स्कुल भत्किया छ, कहाँ भर्ना हुने टुङ्गो छैन।
हजुर, भनेपछि व्यवस्थित हटाउने काम भएन भन्नेमा यहाँको गुनासो होइन?
एकदमै अमानवीय ढङ्गको काम भएको छ।
हजुर,
यस ढङ्गको राज्य सञ्चालनको हामीले अपेक्षा गर्दैनौँ र बालेन सरकारले जे काम गर्न थालेको छ त्यो गलत भएको छ।
ल, गलत भएको छ भन्ने हो, सही थाप्ने कामै आएन। यो तपाईँले अघि कुरा निकालिहाल्नु भएको थियो नि ठ्याक्कै, एउटा फेरि सम्झेँ। जब सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीशमा पहिलो, दोस्रो र तेस्रो वरीयतालाई छोडेर चौथो वरीयतामा डाक्टर मनोज शर्माको नियुक्ति भयो, त्यसपछि त्यसका बाछिटाहरू अदालतहरूमा अब देखिन थाल्छन् भन्नुभएको छ नि। यो कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरलाई फिर्ता लिने जुन फैसला गरेको छ नि, तपाईँको पार्टी सत्तामा हुँदाखेरि यो कसुर लागेको थियो के अरे उहाँलाई, अहिले यो फिर्ता लियो जिल्ला अदालतले, यसमा एमाले यसलाई कसरी हेरेको छ?
होइन, हामी त्यसभित्रको एउटा अभियुक्त जेबी राई, उनी त आज हाजिर गराउनु पर्ने होइन र? कहाँ छन् लुकीछिपी बसेको? पहिला त अहिलेकै रासोपाका नेताहरूले भन्नुहुन्थ्यो हामी देखाएको छौँ, भेटेका छौँ, सुनेका छौँ, फलाना ठाउँमा छन् भन्ने हामीलाई थाहा छ भन्नुहुन्थ्यो। अहिले सत्तामा हुनुहुन्छ, पहिला ल्याउनु पर्यो, हाजिर गर्नु पर्यो, दुनियाँले देख्नु पर्यो नि त्यो मान्छे।
अघिल्लो पटक ओली नेतृत्वमा सरकारमा रहँदा चाहिँ किन नल्याएको त उहाँलाई?
पर्याप्त खोजी भएको थियो, उहाँ लुकेर बस्नु भएको थियो होइन,
कहाँ लुक्नु भएको थियो?
अनि लुकेर बसेको ठाउँ देखेको भए त अब पक्रिहालिन्थ्यो नि होइन। तर उहाँ देशभित्र सार्वजनिक रूपबाट कतै फेला परेको अवस्था थिएन।
त्यही त, एमाले नेतृत्वमा सरकारमा हुँदा खोजेर ल्याउन नसक्ने, अब रासोपाको सरकार भर्खर बनेको 1.5 महिना जति भएको छ, 1.75 महिना भएको छ, खोइ ल्याएको, खोइ हामीलाई देखाएको भनेर तपाईँहरू प्रश्न गर्न थाल्नुभयो।
होइन, उहाँलाई अपराधबाट मुक्ति लिनुभन्दा अगाडि त कमसेकम बयान त लिनु पर्यो, उहाँको कुरा के हो त्यो कुरो त सुन्नु पर्यो नि। तर यसै अनदेखाइ अब लागेका अभियोगहरू फिर्ता लिँदै जाने नजिरको सिद्धान्त हुन्छ कि कुनै पनि चलन जब चलाइन्छ नि त्यो पछिसम्म चल्छ। आज अदालती बन्दोबस्तभित्र दर्ज भएका विषयहरूलाई न्यायिक निरूपण नगरिकन होइन चाहिँ कुनै शक्तिको प्रभावबाट हामीले त्यसलाई अलग थलग गर्न खोज्यौँ भने न्यायिक पद्धतिमाथि हमला हुन्छ र यसले दूरगामी तात्कालिक रूपमा त कसैलाई लाभ होला, तर यसको दूरगामी प्रभाव भने नकारात्मक पर्छ।
हजुर।
यो दूरगामी प्रभावलाई विचार गरेर नै अब न्यायमूर्तिहरूले फैसला लिनुपर्छ। म नयाँ प्रधान न्यायाधीश जो नियुक्त हुनुभएको छ उहाँलाई शुभकामना दिन्छु। उहाँ मर्यादित हुनुहोस्, उहाँ न्यायको तराजुमा खरो भएर उत्रनुहोस् र न्यायालय सुधारसँग सम्बन्धित प्रतिवेदनहरू उहाँको हातमा परेको हुनुपर्छ वा पर्छन्, त्यसलाई कार्यान्वयन गर्ने कुरामा लाग्नुहोस्। यो शुभेच्छा छ हाम्रो। हामी न्यायमूर्तिलाई अविश्वास गर्दैनौँ, तर न्यायलय चाहिँ भित्र अनेक खालका बहसहरू जो अवाञ्छित बहसहरू हुने अवस्थाबाट जोगिनुपर्छ। न्यायालयलाई कतैबाट हस्तक्षेप गरियो भने यो लोकतन्त्रका लागि दुर्भाग्य हुन्छ।
हस्तक्षेप त पहिले नै भइसकेको थियो होइन र? काङ्ग्रेस एमाले माओवादी सत्ताकालमादेखि नै
होइन, यसलाई तपाईँले
त्यही नेपाल बार एसोसिएसनका पदाधिकारीहरू नै त्यही भन्छन्,
होइन, तपाईँ के कुरामा क्लियर हुनु पर्यो भने नि, विधिको शासनको जे कुरा छ नि, यो विधिको शासन भनेको भर्खरै हामीले यहीँबाट कसैको आग्रहबाट जन्माइएको विषय होइन।
हामीले रोक्न खोज्यौँ तर सकेनौँ।
यो साउथ एसियाको अभ्यास छ, वर्ल्डको अभ्यास छ होइन। अनि इन्टरनेसनल जस्टिसहरूका अथवा न्यायालयहरूका अनेक चाहिँ सिकाइहरू छन्। यो सबै कुरालाई समष्टिगत रूपमा हामीले ल्याएर कानुनी सिद्धान्तको प्रतिपादन गरेका छौँ, त्यस अनुरूपको व्यवस्था गरेका छौँ। त्यसलाई तोडमोड गरेर अब वरीयतालाई पनि थिचोमिचो गरेर हामीले जे काम गर्दैछौँ नि, यसले अहिले त कसैलाई पे गर्ला, तर सिङ्गो न्यायालय र भविष्यलाई यसले गम्भीर गलत प्रभाव पार्छ। यो गलत प्रभाव पर्ने कुराबाट न्यायालय जोगिनुपर्छ।
हस्, यहाँको सुझावलाई नेतृत्वले सुन्ला होइन। यो जिल्ला अदालत कास्कीको जुन फैसला छ, अब त्यसपछि यो वीरगञ्ज जिल्ला अदालत, यो बुटवल जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, चितवन जिल्ला अदालत, यसको प्रभाव के पर्ने तपाईँ एमालेको अनुमान छ?
होइन, अब न्यायालयले गर्ने विषयलाई हामीले बोल्नु हुँदैन। ती विचाराधीन विषयको निरूपित निरूपण चाहिँ न्यायिक ढङ्गले होस् भन्ने नै हामी ठान्छौँ। यस विषयमा अग्रिम बाहिरबाट टीका टिप्पणी गर्नु यो अनुचित हुन्छ।
हजुर, तपाईँहरूले जसरी विरोध गरिरहनुहुन्छ नि, बालेन सरकारले यो गरेन त्यो गरेन, विधि पुर्याएन, संसदलाई जानकारी गराएन, कम्तीमा जानकारी गराएर गएको भए राम्रो हुन्थ्यो भन्ने छ सवालमा, यो भन्सारमा गरिएको कडाइलाई पनि नेकपा एमाले संसदभित्रै पनि विरोध गर्यो नि। अवैध रूपमा चोरी पैठारी भयो, नेपाली बजार सुक्न लाग्यो र पुराना पुराना वीरगञ्ज अथवा नेपालगञ्ज लगायत जति पनि सीमा क्षेत्रका बजारहरू छ त्यो चोरी पैठारीले सुक्यो भनेर सरकारले चाहिँ भन्सारलाई टाइट गर्न खोजेको, तर नेकपा एमाले त्यसलाई जस्ताको तस्तै हुनुपर्छ भनेर किन विरोध गरेको?
सवाल नियतको हो, सवाल हामी डिग्निटीमा प्रश्न गर्दैनौँ, तर जब व्यवहारमा अराजकता देखा पर्छ त्यसलाई भने हामीले ध्यान दिनुपर्छ। हामीले राजस्व वृद्धि सम्बन्धी नीतिगत व्यवस्था स्पष्ट होस्, त्यसको पर्याप्त स्कुलिङ होस्, नागरिकलाई यो थाहा होस् कि अब यो विधि र यो व्यवस्था अन्तर्गत राज्य चल्नेछ भन्ने कुरो थाहा होस्। त्यो थाहा भइसक्दा नसक्दा देशभित्र त्यो जे कारणबाट सीमा क्षेत्रमा मान्छेहरू गइरहेका छन् स्वदेशमै त्यसका विकल्पहरूको आवश्यक प्रबन्ध होस्। त्यसो भइसकेपछि अब 2 किलो चिनीका लागि, अलिकति चियापत्तीका लागि चोरी चकारी गर्नुपर्ने वा सिमाना पारीबाट खरिद बिक्री गर्नुपर्ने अवस्था, खरिद गर्नुपर्ने अवस्था आउँदैन। त्यसो भएको हुनाले यो नेपालको बोर्डरलाई नियमन गर्ने विषयमा हामी खुला छौँ, सहयोगी छौँ, सहज छौँ, तर अप्रत्याशित केही गरे जस्तो नि यो दुनियाँलाई एउटा स्टन्टबाजी गराउने खालका गतिविधि चाहिँ नगर्न म अनुरोध गर्छु। सुविधा छ उहाँलाई, बहुमतको सरकार छ, धैर्यतापूर्वक के गर्ने हो के नगर्ने हो, त्यसको दूरगामी प्रभाव के पर्छ, जनतालाई तात्कालिक प्रभाव के पर्छ, यो जम्मै कुरालाई विचार गरेर नै गर्नुपर्छ। अलिकति प्रधानमन्त्रीको स्वभाव मैले के देख्छु भने त्यो शान्त पोखरीमा ढुङ्गो हानिदिने र तरङ्ग ल्याउने र त्यसैमा फेरि उहाँ क्रिया प्रतिक्रियामा रमाउने खालको कुरा उहाँको उचित होइन।
तपाईँ त्यो प्रतिक्रियालाई हेर्न त चाहिरहनु भएको छ नि संसदभित्र, होइन? बालेन सरकार भनिन्छ, हाम्रो प्रधानमन्त्री बालेन शाह 36 वर्षका, खोइ हामी बसेको संसदको बैठकमा सम्बोधन गर्नु पनि आउनुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ खुरुक्क आउनुहोस्, हामीलाई सम्बोधन गरेर सुनाउनुहोस् भनेर बालेनप्रतिको तपाईँहरूको त्यो मोह चाहिँ किन जागृत भइरह्यो नि?
होइन, मोह जागृत होइन। तपाईँलाई त्यही कुरा लगातार भनिरहन उचित हुँदैन, तर म यो नियमावलीको हो, होइन, नियमावलीको 56ले जे व्यवस्था गरेको छ नि, यो तपाईँले फेरि त्यही कुरा दोहोऱ्याउनु भयो, धेरैतिर मैले यो चर्चा
धेरै भाषण हो भनेर जनता भाषण सुन्न चाहिरहेका छैनन्, एक्सन आओस्, रिजल्ट आओस् भन्छन्, तपाईँहरू भाषण गरोस् प्रधानमन्त्रीले भनिरहनु भएको छ कि?
होइन होइन, यहाँ त प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर भनेर, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर भनेर परिच्छेद 9 मा व्यवस्था भएको छ।
अब त्यसमा
यो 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 प्रत्यक्ष प्रश्न उत्तरको जुन व्यवस्था छ, यो व्यवस्थालाई त अवज्ञा गर्न मिलेन नि त।
तपाईँहरूले बनाएको होइन यो नियमावली,
संसदले बनाएको हो,
अघिल्लो कि अहिलेको?
अहिलेको अघिल्लो यो शाश्वत सिद्धान्तको कुरा हो।
ए,
प्रधानमन्त्रीले संसदप्रति जवाबदेही हुनुपर्ने कुरा त संविधानमा उल्लेखित भएको विषय हो।
तर उहाँ म भाषण गर्दिनँ, म एक्सनले रिजल्ट दिन्छु तपाईँहरूको सबैको लागि, देशको लागि, एमालेको, काङ्ग्रेसको सबै जनताको लागि भन्नुहुन्छ उहाँ।
होइन,
म भाषण गर्दिनँ, भाषण तपाईँहरू गर्नुहोस्, मलाई काम गर्न दिनुहोस् बाबा, म प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेर म काम गरिरहेको छु भन्दाखेरि पनि
अनि उहाँलाई काम गर्ने सुविधा छ होइन, तर काम गर्ने भए अस्ति राष्ट्रपति कहाँ शपथ गर्न किन जानु?
शपथ ग्रहण नगरिकन त प्रधानमन्त्री पदबाली गर्न पाइँदैन नि हजुर।
अनि प्रधानमन्त्रीमा पदबाली भइसकेपछि त संविधानले तोकिएका प्रबन्ध अन्तर्गत उहाँ बस्नुपर्छ कि पर्दैन?
बालेन शाहको भाषण संसदको बैठकमा सुन्न तपाईँहरू त्यति आतुर हुनुहुन्छ?
म भाषण चाहिएकै छैन हामीलाई,
किन नाराबाजी गरे त भाषण खोइ भनेर?
न भाषण चाहिएकै छैन हामीलाई त जवाफदेहीपूर्ण सरकार चाहिएको छ, प्रधानमन्त्री चाहिएको छ।
विपक्ष रोस्टम घेराउ भयो नि त।
यो त विधिलाई उल्लङ्घन गरेपछि विधिमा फर्काए भनेर त्यो फर्काउनका लागि गरिएको आग्रह हो।
खास तपाईँहरू प्रधानमन्त्री बालेन शाहबाट चाहिँ संसदमा सम्बोधन गर्दा या प्रश्नोत्तरको सन्दर्भमा बालेन शाहबाट चाहिँ के अभिव्यक्ति आओस् भन्ने अपेक्षा गरिरहनु भएको छ, जसको कारण रोस्टम घेरेर प्रधानमन्त्री आऊ हामीलाई भाषण सुनाऊ भनिरहनु भएको छ?
हामीले केही अपेक्षा गरेका छैनौँ। हामीले मात्र विधिशास्त्रलाई अनुसरण गर्दै देशमा सुशासन देऊ, भएका विधि र व्यवस्थालाई तोडमोड गरेर नजाऊ, हाम्रो त्यही मात्र भनाइ छ। अहिले हाम्रो कुरा मात्रै होइन नि, मैले त्यसो भन्दाखेरि अरूले अन्यथा भन्लान्, तर रासोपा स्वयंप्रति पनि काउकुती लाग्ने अवस्था भइसकेको छ। मान्य सदस्यहरू धेरै असहज अवस्थामा हुनुहुन्छ। प्रधानमन्त्रीले यति अरअरो भएर त बस्नु आवश्यक छैन भन्ने कुरा त स्वयं उहाँहरूले पनि भन्न थाल्नु भएको छ।
अब आउनु होला त तपाईँहरूको दबाबपछि,
होइन, आउनुहुन्छ आउनुहुन्न उहाँको जिम्माको कुरा हो, होइन।
के लाग्छ भनेको?
होइन, अब यो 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 विषयमा हामी उहाँलाई जवाबदेही बनाउने हदैसम्मका प्रयासहरू गर्छौँ।
यदि आउनु भएन भने फेरि तपाईँको 12 गते बस्ने संसदको बैठकलाई पनि तपाईँहरू नाराबाजी र वेल घेराउ गरेर अवरुद्ध नै गर्नुहुन्छ?
अवश्य
बालेन नआएसम्म संसद चल्न नदिने?
विधिशास्त्रलाई फलो गर्ने कि नगर्ने त तपाईँ यो प्रश्न पनि फेरि यो उल्टो दिशामा जानु भएन नि।
होइन,
विधिशास्त्रलाई त फलो गर्नु पर्यो नि।
प्रधानमन्त्रीको साटो चाहिँ राम्रो बोल्न सक्ने, कङ्ग्रेस एमालेसँग निकट सम्बन्ध भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अझ मजाकको दिनुहुन्छ नि, उहाँको भाषण सुनेर तपाईँहरूलाई चित्त बुझ्दैन जवाफ सुनेर?
उहाँ अर्थ होइन, उहाँले 15 गते उहाँले नै भाषण गर्दै हुनुहुन्छ, हामी सुन्छौँ होइन। हामी आवश्यक भूमिकामा आवश्यक व्यक्ति स्वीकार्य छ, तर अब प्रधानमन्त्रीको ठाउँमा हैन नियमले नै तोकेको अनिवार्य उपस्थिति भनेर किटान गरेको सन्दर्भमा भने यो जबरजस्ती गर्ने कुरा हामीलाई स्वीकार्य छैन।
भनेपछि उहाँले चाहिँ सांसदले उठाएको जवाफ चाहिँ संसदको रोस्टरमा उभिएर जवाफ दिनैपर्छ, सांसदसँगको सवाल जवाफमा उहाँ सरिक हुनै पर्यो।
त्यो अनिवार्य व्यवस्था, त्यो त अनिवार्य व्यवस्था हो,
यदि हुनु भएन भने चाहिँ
अगाडि बढ्दैन त्यो विषय।
एमालेको एजेन्डा नै हो यो।
सबै विपक्षको साझा यो अडान हो,
एमालेको नेतृत्वमा कङ्ग्रेस, नेकपा, श्रम संस्कृति, राप्रपा सबै मिले।
सबै एक ठाउँमा छौँ हामी।
अब के उहाँले चाहिँ विपक्षीहरूले साह्रै गरे, अब म आउँछु, म सम्बोधन गर्छु भन्ला नि त। अब अहिलेसम्म त टसको मस छैनन्।
होइन, अब यो उहाँको मनोविज्ञान मैले नबोलौँ, त्यो उहाँलाई नै फैसला गर्न जिम्मा दियौँ होइन।
एउटा सुझाव चाहिँ दिनुहोस् ल प्रधानमन्त्री बालेनलाई, तपाईँको सुझाव चाहिँ के हो त विपक्षी दलको नेताको रूपमा?
होइन, सुझाव भनेको यो कहिलेकाहीँ फलामलाई धेरै कोइला हालेपछि पग्लिन्छ कि, यो अनावश्यक टसल नगर्नुहोस्। तपाईँलाई तोकेको अभिभार वा जिम्मेवारी लोकतान्त्रिक विधि प्रक्रियाबाट अगाडि बढ्नुहोस् होइन। बालेन शाहले आफ्नो भूमिकालाई मजबुतीका साथ प्रस्तुत गर्नको लागि संसद अधिवेशन प्रति उहाँ जवाफदेही बन्नै पर्छ। यसभन्दा if but अथवा यताउतिको कुरा हुँदैन, यसमा हामी सहमत छैनौँ।
अब जाँदा जाँदै चाहिँ आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पनि यहाँको सुझाव केही छ? पार्टीभित्र दबाब छ, बाहिर पनि गुनासो छ, अब मार्ग प्रशस्त गर्ने कि नेतृत्व या नीति परिवर्तन गर्नको लागि भन्ने आवाजहरू उठिरहेको छ। यहाँ उहाँकै निकट भएर, सारथी भएरै, उपाध्यक्ष भएर पनि काम गर्नुभएको छ। ओलीज्यूलाई चाहिँ यहाँको सुझाव के छ त अब?
होइन, अहिले पार्टी बैठक बसिरहेको र पार्टी बैठकले आवश्यक निर्णय गर्ने भए हुनाले यो विषयमा छुट्टै मैले यहाँबाट केही विषय राख्नु त्यो उपयुक्त फोरम होइन। त्यसो भएको हुनाले यो बैठकबाट निरूपित हुने कुरा त्यहीँबाट होस्।
सुझाव नदिने? हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हवस्, मेरो पनि आभार, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमाले पार्टी र पार्टी नेतृत्वसँग जोडेका केही गम्भीर विषय र संसदमा विपक्षी दलको भूमिका के हो लगायतका विषयमा हामीले एमालेका एकजना सांसद गुरु बरालसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।